लसो जति पनि मेरा यो योगफल विषय लिएर मेरो यो ब्लगलाई हेरिरहनुभएका जति पनि मेरा धर्मप्रेमीगण, जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, सबैजनालाई म लामा सङ्गे छिरिङको तर्फबाट टसिदिले जनाउँदै र भोलिको म यो योगफलहरूलाई लिएर आइसकेको छु। अनि भोलिको योगफलहरू के कस्तो छ भन्दाखेरि चाहिँ अनि भोलिको तपाईँको बार चाहिँ पर्नु गएको छ आइतबार, अनि तपाईँको 30 तारिक है असार 16 गते, अनि तपाईँको तिब्बती महिनाको तिथि चाहिँ परेको छ तपाईँको 24 है, छेबा निस्सासी भन्छ है, तिथि 24 तिथि परेको छ। त्यसले गर्दाखेरि अब भोलिको दिनमा तपाईँको भोलिको योगहरू कस्तो छ भन्दाखेरि चाहिँ भोलिको योग चाहिँ तपाईँको मेछु ठेपा भनेर पर्न गएको छ है। मेछु ठेपा भनेको चाहिँ के हो भने चाहिँ अग्नि र तपाईँको पानीको योग पर्न गएको छ। अब अग्नि र योग पानीको योग पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कतिवटा कार्यहरू गर्दाखेरि अथवा कुनै पनि कार्य गर्दाखेरि चाहिँ तपाईँको ज्यानहरू जान सक्ने सम्भावनाहरू हुन्छ है। त्यसले गर्दाखेरि यो योगलाई राम्रो मानिँदैन। अनि त्यसले गर्दाखेरि यो योग पर्दाखेरि अनि कतिपय कार्यहरू गर्न उचित हुँदैन है। अनि भनेपछि यो भोलिको योग राम्रो छैन रहेछ। अनि अरू चाहिँ के परेको छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको नम्गो है, नम्गो चु दसवटा नामको भित्रमा यो तिथिमा पर्ने दसवटा नामको भित्रमा भोलिको दिन चाहिँ तपाईँको माघ परेको छ। अब माघ पर्दाखेरि चाहिँ के गर्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ तपाईँको यो माघ पर्दाखेरि चाहिँ मुद्दाहरू लड्नु भएन है, लडाइँ झगडाहरूतिर पर्नु भएन, फसिनु भएन, आफूले लडाइँ झगडाहरू गर्नु भएन है, योहरू गर्न हुँदैन। अब योहरू आफूले परिहाल्यो भने आफूमा धेरै दुःख आइलाग्ने हुन्छ है। र अब तपाईँको भोलिको आइतबारको तपाईँको पाहुनाहरू जानु भइहाल्यो भने पाहुनाहरू जाने दिशा चाहिँ कुन चाहिँ राम्रो छ भन्दाखेरि चाहिँ तपाईँको पश्चिम र उत्तर है, पश्चिम र उत्तर दिशापट्टिबाट राम्रो छ। अनि तपाईँको अरू चाहिँ के परेको छ भन्दाखेरि चाहिँ अरूको अब मान्छेहरूलाई धेरै यस्तो जिज्ञासा हुन्छ कि कपालहरू काट्ने नकाट्ने है, कपालहरू काट्नुहुन्छ कि हुँदैन आजको दिनमा भन्ने पनि हुनसक्छ। त्यसैले गर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ तपाईँको भोलिको दिनमा कपाल काट्नु हुँदैन रहेछ, राम्रो दिन छैन। किनभनेदेखिलाई भोलिको दिनमा तपाईँहरूले कपाल काट्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भने चाहिँ तिब्बती शब्दबाट तपाईँको मिग्ने अथवा मिग्ना अथवा मिग्ने भनेर भनिन्छ है। यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूको नेत्रको पीडा हुन्छ, आँखाको सम्बन्धित रोगहरू भेट्न सक्छ है। त्यसले गर्दाखेरि भोलिको कपाल काट्ने दिन राम्रो छैन रहेछ। अब तपाईँको यो सधैँ भनेर आएको मैले लासा सोक्सा सेसाको बारेमा र लासा भन्ने कुनै पनि वर्गको कार्यहरू जुनै पनि कार्य गर्नुहुने राम्रो दिन अथवा सोक्सा भनेदेखिलाई कुनै पनि वर्गको धर्मको कार्य अथवा पूजापाठ गर्ने राम्रो दिन, अनि सेसा भनेर अनि तपाईँको कुनै पनि वर्गको मरण दिन है, कुनै पनि कार्यहरू सुरु गर्नु नहुने दिन, कुनै पनि कार्य गर्नु नहुने दिन भनौँ है। अनि त्यो दिनहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ भोलिको आइतबारको चाहिँ तपाईँको परेको छ गरुड वर्गको लासा, गरुड अथवा डुक्लो है, उसको चाहिँ लासा परेको छ। अनि यो लासामा चाहिँ उहाँले कुनै पनि कार्य स्टार्ट गर्दाखेरि, कुनै पनि कार्य गर्दाखेरि राम्रो हुन्छ। तर पनि अब यो कार्य राम्रो रहेछ, उहाँको लासा राम्रो रहेछ भने तापनि भोलिको ठेजोर राम्रो छैन है, योग राम्रो छैन। अनि त्यसले गर्दाखेरि जति सक्दो चाहिँ यो कार्य नगरेको राम्रो होला है। किनभनेदेखिलाई हामीले यो तपाईँको बार राम्रो बार सँगसँगै तपाईँको अनि यो योग फललाई पनि हेर्न धेरै जरुरी छ है भन्दै अब सोक्सा र सेसाहरू चाहिँ अनि अरूको परेको छैन, कुनैको पनि परेको छैन है। र अब भोलिको समय शुभ समय है, हजुरहरूलाई जिज्ञासु हुनसक्छ कि भोलिको शुभ समय के कस्तो छ भनेर है। र भोलिको समय चाहिँ कुन चाहिँ राम्रो छ, कति बजीको है, कुनै पनि कार्य सुरु गर्दाखेरि कुन चाहिँ समय राम्रो छ भन्दाखेरि चाहिँ तपाईँको बिहानको 10 बजी राम्रो छ, अनि बेलुकाको 6 बजे है, र बिहान पाखा 1 बजेको राम्रो छ है। तर पनि अब यो समय राम्रो त भए तापनि तपाईँको ठेजोर यो योग राम्रो छैन। त्यसले गर्दाखेरि कतिपयहरू कार्यहरू चाहिँ हजुरहरूले नगर्नु भएको राम्रो हुनेछ भोलिको चाहिँ। र भन्दै अब मेरो यो भिडियोलाई धेरै लामो नगरेर म यहीँ नै राख्न चाहन्छु है। हजुरहरूलाई केही पनि वर्गहरू लोहरू है यो सम्बन्धित तपाईँहरूलाई केही जानकारी लिनु छ भने, इच्छुक हुनुहुन्छ भने मलाई मेसेज गर्नु सक्नुहुन्छ है। हजुरहरूको म त्यो मेसेजको तपाईँको प्रश्नको उत्तर चाहिँ म अन्य भिडियोमा दिनेछु है। र हजुरहरूलाई जति पनि नयाँ हुनुहुन्छ भने यो मेरो च्यानल हेरेर नयाँ बसेर नयाँहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अनि लाइक पनि गरिदिनुहोस्। अनि हजुरलाई जे जति फाइदा हुँदैछ अनि हजुरदेखि अरूहरू अन्यहरू सबैजनालाई फाइदा हुन सकोस् भन्ने हेतुले अनि हजुरहरूले सेयर पनि गरिदिनुहोस् भन्दै म फेरि अर्को भिडियोमा आउनेछु। अर्को भिडियोमा म हजुरहरूलाई अझै योगहरूको राम्रो राम्रो कुराहरू लिएर आउनेछु भन्दै आजको भ्लगलाई म यहीँ नै राख्न चाहन्छु। लासो थुजिछे।